Hello everyone, myself Ranjit Chauhan. आज म सातौँ नम्बरको टपिक लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि लगातार मैले 1, 2, 3, 4, 5, 6, 6सम्मको एपिसोड बनाइसकेको छु र 6 नम्बरसम्मको एपिसोड आइपुग्दाखेरि यदि तपाईँले रेगुलर बेसमा सुन्दै हुनुहुन्छ यो अडियो पोडकास्ट भने सो तपाईँले धेरै भ्यालु पाइसक्नु भएको छ यो अडियो पोडकास्टबाट। र यदि तपाईँ बिगिनर हुनुहुन्छ भने मैले अगाडि पनि भन्ने गरेको छु र यो स्पेसली गरेर बिगिनरहरूको लागि हो, जो चाहिँ यो इन्डस्ट्रीमा साँच्चै नै वाक्कै धमाका मचाउन चाहनुहुन्छ, सक्सेस हुने एउटा ड्रिम लिएर अगाडि बढिराख्नु भएको छ, सो स्पेसली तपाईँको लागि। र आजको मेरो जुन अडियो पोडकास्ट छ यो सातौँ नम्बरको एपिसोडमा एकदमै महत्त्वपूर्ण टपिक लिएर आएको छु, जुन चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्रीको मेरुदण्डकै रूपमा लिन सकिन्छ। यो 7 नम्बरको जुन टपिक छ, how to invite people in direct selling business। तपाईँले चाहिँ यस बिजनेसमा कोही नयाँ साथीलाई एसोसिएट गराउनको लागि, त्यो त्यहाँसम्म ल्याउनको लागि चाहिँ कस्तो तरिकाले चाहिँ इन्भाइट गर्नुपर्छ भन्ने टपिकलाई लिएर म आज चर्चा गर्नेछु। एन्ड त्यसको साथसाथै म तपाईँलाई त्यो आइडिया, त्यो स्किलहरू चाहिँ सेयर गर्न गइरहेको छु कि कुन तरिकाले गर्यो, कुनै पनि नयाँ मान्छेलाई चाहिँ इन्भाइट गर्दाखेरि कसरी गर्ने भन्ने विषयलाई म आज चर्चा गर्नेछु। र इन्भिटेसन स्किल भनेको एउटा यस्तो एकलौता यस्तो खालको स्किल हो। इन्भिटेसन भनेको तपाईँको सबैभन्दा मोस्ट क्रुसियल स्किल हो। यदि तपाईँले यो इन्डस्ट्रीमा आइसकिसके पछाडि इन्भिटेसन स्किल प्रोपर तरिकाले सिक्नु भएको छैन भने छोटो समय पछाडि तपाईँ छिटै नै ब्याक हुने सम्भावना हुन्छ। र त्यसले गर्दाखेरि इन्भिटेसन भनेको तपाईँको बिजनेसमा यदि मान्छेहरूलाई चाहिँ तपाईँले इन्क्लुड गराउन सक्नुभयो, तपाईँको टिम बनाउन सक्नुभयो भने तब मात्रै तपाईँको बिजनेस ग्रो हुन्छ। र त्यो सब गर्नको लागि तपाईँले मान्छेहरूलाई चाहिँ इन्भाइट गर्नै पर्ने हुन्छ र जबसम्म नयाँ मान्छेलाई इन्भाइट गर्नुहुन्न तबसम्म तपाईँको बिजनेस ग्रो हुन निकै नै मुस्किल हुन सक्छ। एन्ड सो यस इन्डस्ट्रीमा काम गर्ने धेरै खालको लिडरहरू भेट्न सकिन्छ। ज्यादातर गरेर आजको डेटमा मार्केटमा चाहिँ अनप्रोफेसनल लिडरहरूको कारणले गर्दाखेरि पनि धेरै मान्छेहरू चाहिँ यो इन्डस्ट्रीलाई प्रोपर तरिकाले नबुझी ब्याक भइरहेको छ। र त्यसले गर्दाखेरि म चाहन्छु कि तपाईँ प्रोफेसनल लेभलबाट यो बिजनेसलाई बिल्ड गर्नुहोस्, किनभने यो बिजनेस साँच्चै नै पावरफुल छ र आउँदै गरेको 21st सेन्चुरीको एकदमै पावरफुल बिजनेस मोडल भएको हुँदाखेरि चाहिँ सो यो सेक्टरमा आइसकिसके पछाडि लर्निङलाई फोकस गर्नुहोस्, स्किलहरू प्र्याक्टिस गर्नुहोस् र जब स्किल प्र्याक्टिस गर्दै जानुहुन्छ तब तपाईँ अगाडि बढ्दै जान सक्नुहुन्छ। एन्ड सो इन्भिटेसन चाहिँ तपाईँले प्रोपर तरिकाले सिक्नुपर्ने हुन्छ र जति जुन मान्छेलाई तपाईँले इन्भाइट गर्नुहुन्छ तपाईँको बिजनेस प्लान दिनको लागि अथवा बिजनेस प्रोजेक्ट बुझाउनको लागि या तपाईँको बिजनेस पार्टनर बनाउनको लागि कोही न कोही तपाईँको मेन्टर या कुनै न कुनै वेबिनार सेमिनारमा त तपाईँले बोलाउनै हुन्छ। र त्यो बोलाउँदाखेरि चाहिँ कुन तरिकाले बोलायो भने चाहिँ सबैभन्दा बेस्ट हुन्छ। धेरैजना बिगिनरहरू हुनुहुन्छ, बिगिनरहरूले चाहिँ धेरै मिस्टेक गर्नुहुन्छ र इन्भिटेसन भनेको इन्भाइट मात्रै गर्ने हो, that is not a presentation, right? यानि कि त्यो भनेको चाहिँ प्रेजेन्टेसन होइन। मैले धेरै फिल्डमा प्र्याक्टिकल्ली इभन मैले पनि स्टार्टिङ डेटहरूमा त्यो मिस्टेक गरेको थिएँ कि कसैलाई इन्भाइट गर्न गयो यो प्रोजेक्ट सम्बन्धी बुझाउनको लागि इन्भाइट मात्रै गर्ने गरिन्छ होइन। र सुरु सुरुमा मैले पनि के गरेको थिएँ भने इन्भाइट गर्न कसैलाई म मेरो बिजनेस प्लान देखाउनको लागि मेरो मेन्टर सरसम्म अथवा कहीँ वेबिनार या सेमिनारसम्म ल्याउन खोज्दाखेरि चाहिँ मैले मान्छेहरूलाई के गर्थेँ भन्दाखेरि प्रेजेन्टेसन पनि दिन्थेँ त्यसैमा। र पछि गएर मैले बुझ्दै जाँदाखेरि चाहिँ किन त्यो मान्छेहरू मसँग कन्भर्ट भएन, किन त्यो मान्छेहरू मैले बोलाएको ठाउँसम्म आएन भनेर मिस्टेक खोज्दै जाँदाखेरि चाहिँ मैले पनि त्यो रङ चाहिँ गरिरहेको थिएँ र बिगिनरहरूले यो अभियसली पनि गर्नुहुन्छ। र यदि तपाईँले पनि त्यो मिस्टेक गरिराख्नु भएको छ भने सो यो पोडकास्टले तपाईँलाई एकदमै सपोर्ट गर्नेवाला छ। र हिजोसम्म अघिसम्म तपाईँले कसरी कुनै मान्छेहरूलाई इन्भाइट गर्दै हुनुहुन्थ्यो, अब भने इन्भिटेसन भनेको तपाईँको सर्ट एन्ड स्विट हुन्छ। तपाईँको वेबिनार या सेमिनारमा बोलाउँदै गर्दाखेरि या तपाईँले बिजनेस प्लान दिनको लागि बोलाउँदै गर्दाखेरि 1 मिनटभित्रमा चाहिँ तपाईँले चाहिँ त्यो व्यक्तिलाई चाहिँ इन्भाइट गरिसक्नुपर्ने हुन्छ, राइट? हामीसँग दुई खालको मार्केट हुन्छ, एउटा वार्म मार्केट, अर्को भनेको कोल्ड मार्केट छ। र वार्म मार्केटमा कसरी काम गर्ने र कोल्ड मार्केटमा कसरी गर्ने, सबैभन्दा फर्स्टमा बुझ्नुपर्ने भनेको थ्री काइन्ड अफ अप्रोच। हामीले कुन कुन तरिकाले चाहिँ अप्रोच गर्न सक्छौँ मान्छेहरूलाई जुन चाहिँ जादुई रिजल्ट आउने खालको। म चाहन्छु कि तपाईँ म्याग्नेट मार्केट गर्नुहोस्, म चाहन्न कि त्यो तपाईँ चुइगम मार्केट कसैसँग चाहिँ गएर रिक्वेस्ट गर्ने खालको तरिकाले होइन, कसैले चाहिँ तपाईँसँग आएर चाहिँ के हो प्रोजेक्ट भनेर चाहिँ उनीहरू चाहिँ आफै एक्साइटेड भएर बुझ्न आउँदाखेरि कस्तो होला, एकदमै बेस्ट हुन्छ, राइट? थ्री काइन्ड अफ अप्रोचमा चाहिँ के के पर्न जान्छ भने तपाईँको हेड अन अप्रोच, 2 नम्बरमा छ जिगज्याग अप्रोच, 3 नम्बरमा छ बुमरिङ एप्रोच। र यो एप्रोचहरू कस्तो तरिकाले युज गर्न सकिन्छ। हेड अन अप्रोच भनेको डाइरेक्ट straight forward, warm market भनेको जुन चाहिँ तपाईँको चल्ती फिल्ती धेरैजनाहरूले चिनजान देखा भेट भएको साथीभाइहरू जसलाई चाहिँ वार्म मार्केट भन्छ। र कुल मार्केट भनेको चाहिँ जुन चाहिँ तपाईँ अननोन मान्छेहरू छन् त्यो मार्केटलाई चाहिँ कुल मार्केट भन्छ। फर्स्टमा जाउँ, वार्म मार्केटमा तपाईँले कसरी इन्भाइट गर्ने, कुनै साथी या कोही छ भने हेड अन अप्रोच गर्दाखेरि स्पेसली तपाईँको चिनजान या फ्रेन्ड्स अथवा कोही आफन्त देखभेट रेगुलर एकदमै नजिकको मान्छेलाई चाहिँ तपाईँले चाहिँ हेड अन अप्रोच गर्दाखेरि चाहिँ बेस्ट तरिकाले गर्दा कसरी गर्ने त भन्दा तपाईँ त्यो साथीसँग जुन साथीलाई तपाईँ इन्भाइट गरिदिनुहुन्छ उसँग तपाईँले कुरा गर्नुहुन्छ, केही समय ऱ्यापो फर्मेसन गर्नुहुन्छ, राम्रो तरिकाले गफ गर्नुहुन्छ अनि केही तारिफ गरिदिनुहोस् उसको बारेमा र केही यसरी तपाईँको चाहिँ बिचमा कन्भर्सेसन भइसके पछाडि अन्तिम अन्तिम अवस्थामा गएर चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ, I have a business plan।
मसँग एउटा बिजनेस प्रोजेक्ट छ र यो बिजनेस प्रोजेक्ट एकचोटि त आएर बुझ भनेर तपाईँले भन्नुभएपछि कस्तो प्रोजेक्ट, के प्रोजेक्ट भनेर त्यो साथीले तपाईँलाई सोध्छ नि त, राइट? र तपाईँले त्यहाँनिर के भन्नुहुन्छ भने यो प्रोजेक्ट बुझ्नको लागि तिमीले थोरै टाइम निकाल्नु पर्ने हुन्छ र मसँग अहिले त्यो टाइम छैन, म अहिले अर्जेन्ट कामले गर्दाखेरि चाहिँ म निक्लिरहेको छु र त्यसो हुँदाखेरि चाहिँ तिमी भोलि मलाई दिउँसोको 10 बजी भेट्छौ या भोलि बेलुकातिरको 3 बजीतिर भेट्छौ, कुन टाइम तिम्रो लागि बेस्ट हुन्छ त्यो टाइम सिलेक्ट गर र त्यही टाइममा चाहिँ म टाइम निकालेर आउँछु भनेर चाहिँ यसरी तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। यसलाई भन्छ head on approach, direct straight forward. र त्यही सबै कुराहरू चाहिँ नबताउनु होला। र त्यसले गर्दाखेरि इन्भाइट गर्दाखेरि जहिले तपाईँसँग एकदमै कम्ती समय भएको भ्यालु क्रिएट गर्नुपर्छ। एन्ड सो त्यसै गरेर 2 नम्बरको छ जिगज्याग अप्रोच। जिगज्याग अप्रोचमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँभन्दा अलिकति सिनियर, अलिकति एजेड होइन, जसलाई चाहिँ तपाईँ थोरै रेस्पेक्ट गर्नुहुन्छ, रेस्पेक्टेड पर्सनहरू भन्न मिल्छ। र यसमा चाहिँ के गर्ने हो भन्दाखेरि फेरि अघि के जस्तो थोरै बोल्नुभयो, ऱ्यापो फर्मेसन गर्नुभयो, त्यस पछाडि त्यो व्यक्ति, उहाँ जो व्यक्ति हुनुहुन्छ उहाँले थोरै तारिफहरू गर्नुभयो होइन, टिअप गर्नुभयो र त्यस पछाडि तपाईँले गएर के गर्ने त, सर म एउटा बिजनेस स्टार्ट गर्दैछु र तपाईँ अलरेडी धेरैवटा सेक्टरमा चाहिँ अगाडि एक्सपिरियन्स हुनुहुन्छ, धेरैवटा कामको चाहिँ अनुभव छ र त्यसले गर्दाखेरि म चाहन्छु कि म जुन सेक्टरमा अगाडि बढ्न खोजिरहेको छु, मैले जुन प्रोजेक्टमा अगाडि काम स्टार्ट गर्ने डिसिजन लिँदैछु र मैले पनि त्यत्रो धेरै केही बुझेको छैन र मलाई लाग्दैछ कि यो प्रोजेक्ट कस्तो हो के हो होइन, म त आफै त त्यति धेरै क्यापेबल पनि छैन र त्यति धेरै जानेको पनि छैन र त्यसले गर्दाखेरि म चाहन्छु कि सर तपाईँले यो प्रोजेक्टलाई एकचोटि आएर बुझेर चाहिँ मलाई थोरै आइडिया र सल्लाह दिनुभयो भने म पनि अगाडि बढ्न सक्छु होइन, अथवा अगाडि बढ्न सक्थेँ र तपाईँले दिएको डिसिजन अनुसारै म पनि अगाडि बढ्न चाहन्छु, किनभने म पनि तपाईँ जस्तै अगाडि लाइफमा चाहिँ ग्रो गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँ भनेको मेरो रेस्पेक्टेड पर्सन हो, चाहिँ तपाईँलाई नै देखेर चाहिँ म हरेक कुराहरू चाहिँ सिक्ने गर्छु यसरी चाहिँ। र त्यो भएको हुँदाखेरि चाहिँ सर मलाई भोलि दिउँसो 10 बजी या बेलुकाको 3 बजी कुन चाहिँ टाइम तपाईँ दिन सक्नुहुन्छ, जुन टाइममा चाहिँ म तपाईँलाई यो प्रोजेक्ट सम्बन्धी म तपाईँलाई जानकारीको लागि त्यो ठाउँमा चाहिँ लिएर जान्छु भनेर यसरी इन्भाइट गर्न सक्नुहुन्छ। र थर्ड अप्रोच छ जुन चाहिँ बोमरिङ अप्रोच। अब बोमरिङ अप्रोचमा पनि सेम ऱ्यापो फर्मेसन गर्नुभयो। बोमरिङ अप्रोच भनेको चाहिँ क्रिकेटको बललाई चाहिँ तपाईँले आकाशतिर फाल्नुभयो भने त्यो बल चाहिँ फेरि फर्केर कहाँ आउँछ, तपाईँ भएकै ठाउँमा आउँछ, राइट? त्यस्तै यो अप्रोच भनेको चाहिँ कस्तो अप्रोच भने तपाईँ उसैलाई दिन चाहनुहुन्छ, जुन व्यक्ति तपाईँको अगाडि हुनुहुन्छ उहाँलाई नै दिने हो, तर बोमरिङ अप्रोचले। अब यसलाई चाहिँ कस्तो गर्नु सक्नुहुन्छ भने यहाँ पनि सेम तपाईँले त्यो साथीसँग बोल्नुभयो अथवा त्यो जो व्यक्ति हुनुहुन्छ उहाँसँग केही समय ऱ्यापो फर्मेसन गर्नुभयो, बोल्नुभयो, चिनजान भयो, इन्ट्रोडक्सन भयो, सबै कुराहरू भयो, नयाँ छ भने इन्ट्रोडक्सन भयो, पुरानो साथी हो भने तपाईँ केही समय केही बोल्नुभयो र केही समय बोलिसके पछाडि केही कम्प्लिमेन्ट पनि गर्नुभयो र त्यस पछाडि लास्ट एट the end हिँड्ने हिँड्ने बेलामा तपाईँले टाइमको हाइप क्रिएट गर्नुहुन्छ र त्यस पछाडि लास्टको स्टेजमा गएर चाहिँ तपाईँले के गर्ने भने कोही साथी रहेछ अरे, एक्जाम्पलको दौरानमा रमेश भन्ने साथी रहेछ। अब तपाईँ के भन्नुहुन्छ भने रमेश तिमीसँग कोही त्यस्तो साथी छ जो चाहिँ महिनाको 15 देखि 20 हजार अथवा तपाईँले त्यो व्यक्तिको आवश्यकता निड कति हो होइन, त्यही एकोर्डिङ चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। 15 देखि 20 हजार चाहिँ कमाउन चाहने त्यस्तो कोही काम गर्न चाहने कोही त्यस्तो व्यक्ति छ भने प्लिज मलाई उसको नम्बर चाहिँ रिकमेन्ड गरिदेऊ अथवा प्लिज मलाई उसको नम्बर देऊ न, मलाई यति हेल्प गर न भनेर चाहिँ तपाईँले त्यो रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। जुन व्यक्तिलाई तपाईँले गर्नुहुन्छ हुनसक्छ उसैले पनि गर्न सक्ला या उसको अन्डरमा कोही न कोही हुन्छ जसले चाहिँ तपाईँलाई चाहिँ त्यो कन्ट्याक्ट नम्बर चाहिँ दिन सक्छ र त्यो व्यक्ति चाहिँ तपाईँ भएको ठाउँसम्म चाहिँ आउँछ, राइट? र यहाँसम्म आयो हामीले वार्म मार्केटमा कसरी इन्भाइट गर्ने भन्ने मैले तपाईँलाई यो कुराहरू बताइसकेको छु। र त्यसै गरेर कुल मार्केटमा चाहिँ कुल मार्केट भनेको चाहिँ कस्तो खालको मार्केट हो भने अननोन मान्छेहरू, अननोन व्यक्तिहरू पर्न जान्छ जहाँ चाहिँ तपाईँको चिनजान छैन होइन, तपाईँको अचानक देखभेट भएको छ र त्यो व्यक्तिहरूसँग केही समय त तपाईँले रिलेसन बनाउनु पर्ने हुन्छ, केही समय उहाँहरूसँग बोल्नु पर्ने हुन्छ, केही समय तपाईँलाई उसले चिनेको हुँदैन, तपाईँले पनि उसलाई चिन्नुपर्छ र उसले पनि तपाईँलाई चिन्छ र बिस्तारै हुँदै गइसके पछाडि तपाईँले के कुरा गर्न सक्नुहुन्छ, फर्स्ट टाइममै तपाईँले चाहिँ ओपनर हानेर तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई देखिसक्दाखेरि तपाईँले उसलाई चाहिँ म प्रोस्पेक्ट, मेरो प्रोस्पेक्ट हो भन्ने तरिकाले चाहिँ त्यो खालको चाहिँ भिजनले चाहिँ तपाईँले चाहिँ जानुपर्ने हुन्छ। र जुन व्यक्तिलाई देख्नुहुन्छ अब तपाईँ डाइरेक्ट ओपनर मार्नुहोस्, त्यो साथी बोल्नुभन्दा तपाईँको गाडीमा हिँड्नुहुन्छ अथवा पैदल हिँड्दै हुनुहुन्छ अथवा कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ, कहीँ बर्थडे पार्टीमा जाँदै हुनुहुन्छ भने त्यहीँनिर सबै कुरा बताउने होइन। जस्ट तपाईँले त्यहाँनिर जाँदाखेरि के कुरा गर्नुहुन्छ भन्दाखेरि तपाईँ रिलेसन बनाउनुहुन्छ र डाइरेक्ट उसलाई तपाईँसँग भएको प्रोजेक्टको बारेमा त्यहीँनिर बताउनु हुँदैन नि त, राइट? र त्यो हुँदाखेरि चाहिँ अब के गर्ने हो त भन्दाखेरि फर्स्ट त तपाईँ त्यो व्यक्ति, कुनै पनि व्यक्तिलाई चाहिँ तपाईँले चाहनुभयो कि म यो व्यक्तिलाई चाहिँ मेरो बिजनेस प्रोजेक्ट सम्बन्धी जानकारी दिन्छु र यसलाई चाहिँ म यो ठाउँमा ल्याउँछु, मेरो प्रोजेक्टमा ल्याउँछु भन्ने तपाईँले त्यो व्यक्तिलाई चाहिँ टार्गेट गर्नुभयो भने अब उसँग के गर्ने, फर्स्ट त तपाईँले उस हेयर स्टाइल हेर्न सक्नुहुन्छ अथवा उसले कस्तो खालको ड्रेस लगाएको छ र सर्टेन अब तपाईँ उसको अगाडि गएर चाहिँ कन्फिडेन्सका साथ जानुहुन्छ र तपाईँ भन्न सक्नुहुन्छ तपाईँको हेयर स्टाइल मलाई एकदमै मन पर्यो, बेस्ट टाइपले हेयर स्टाइल बनाउनु भएको रहेछ, एनिवे हजुरको शुभ नाम भनेर यसरी चाहिँ तपाईँले चाहिँ कन्भर्सेसन स्टार्ट गर्न सक्नुहुन्छ। अब त्यति भइसकेपछि ऊ पनि तपाईँ थोरै स्माइली गर्नुहोस् होइन, थोरै फेसलाई स्माइली राख्नुहोस् र त्यस पछाडि ऊ पनि तपाईँसँग कुराकानी गर्न थाल्छ र कुराकानी गर्दै जाने क्रममा तपाईँ केही बिचमा चाहिँ अब केही गफहरू गर्नुहोस्। यसरी हुँदै जाँदाखेरि चाहिँ तपाईँको पनि नाम सोध्छ उसले, अनि फेरि तपाईँ सोध्नुहोस् होइन के काम गर्नुहुन्छ, कस्तो छ। अब त्यस पछाडि तपाईँले छोटो ओपनर मार्नुहोस्। अब ऊ कस्तो खालको ब्याकग्राउन्डको, तपाईँले अघि बोल्दै जाँदाखेरि तपाईँले के पत्ता लगाउनु भयो त भने ऊ स्टुडेन्ट हो कि ऊ या त टिचर हो कि या त कुनै फिल्डमा काम गरिरहेको, जुन फिल्डमा त्यो व्यक्तिले काम गरिरहेको छ त्यही एकोर्डिङ तपाईँले सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तै कस्तो खालको सेन्टेन्स त, मानिलिउँ कोही एउटा स्टुडेन्ट छ अरे, स्टुडेन्टसँग चाहिँ तपाईँको भेटघाट भएछ र चिनजान भएछ, त्यो व्यक्तिसँग चाहिँ तपाईँको कुराकानी भएछ भने उसलाई के भन्नुहुन्छ, यही गफको दौरानमा म पनि योभन्दा अगाडि त स्टुडेन्टै थिएँ, तर सडन टाइममा चाहिँ मलाई यस्तो लाग्दै थियो कि म पढ्दै गर्दाखेरि चाहिँ मेरो समस्या भनेको बाबा मम्मीसँग चाहिँ रेगुलर पैसा मागिराख्नु परेको थियो र मलाई नै आफै हुन्छ नि अलिकति अप्ठ्यारो फिल भइरहेको थियो। र त्यही टाइममा चाहिँ मैले काम खोज्दै जाँदाखेरि एउटा राम्रो प्रोजेक्ट मैले पाएँ र जुन प्रोजेक्टमा चाहिँ म काम गरिरहेको छु र फिलहाल म यही प्रोजेक्टको थ्रुबाट चाहिँ म स्पेसली गरेर त्यो स्टुडेन्टहरूलाई चाहिँ हेल्प गरिरहेको छु। आफ्नो पढाइको साथसाथमा जो आफ्नो पकेट मनी आफै मेन्टेन गर्न चाहन्छ, म स्पेसली गरेर त्यो स्टुडेन्टहरूलाई नै हेल्प गर्छु, किनभने म पनि त्यही लेभलबाट चाहिँ बिलोङ गर्छु। यसो भनेर चाहिँ तपाईँले उसँग कुराकानी गर्न सक्नुहुन्छ, हेल्प गर्छु। यति नै हो मैले गर्ने काम भनेको, म यति नै गर्छु, मेरो कामै यही हो। यदि कोही हाउसवाइफ हुनुहुन्छ भने हाउसवाइफलाई पनि त्यही भन्न सक्नुहुन्छ। स्पेसली गरेर म हाउसवाइफहरूलाई नै हेल्प गर्छु जो चाहिँ हस्बेन्डको इन्कममा चाहिँ डिपेन्डेन्ट नभएर आफै केही इन्कम गर्न चाहनुहुन्छ। स्पेसली गरेर म त्यही हाउसवाइफहरूलाई नै हेल्प गर्छु, मेरो कामै यति नै हो। अब जस्तै टिचर हुनुहुन्छ भने म स्पेसली गरेर टिचरहरूलाई हेल्प गर्छु जो चाहिँ आफ्नो पढाइको साथसाथमा अरू एक्स्ट्रा इन्कम गर्न चाहनुहुन्छ, टिचिङ पेसाबाट हैरानी भइसक्नु भएको छ, अन्य इन्कमको सोर्सहरू खोजिराख्नु भएको छ भने स्पेसली गरेर म त्यही टिचरहरूलाई नै हेल्प गर्छु कि एक्स्ट्रा एडिसनल इन्कम कसरी गर्न सकिन्छ, पढाइको साथसाथमा अरू इन्कमलाई चाहिँ कसरी जेनेरेट गर्न सकिन्छ, त्यो पनि पार्ट टाइम भनेर चाहिँ म स्पेसली उहाँहरूलाई नै हेल्प गर्छु। यति नै। र त्यति बेला तपाईँले यति कन्भर्सेसन भइसके पछाडि कन्ट्याक्ट नम्बर एक्सचेन्ज गर्ने। अघि मैले फर्स्टमा के भनेको थिएँ, दुईवटा अप्सन दिनुहोस्, एउटा अप्सन मात्रै हुँदाखेरि चाहिँ हुँदैन। तपाईँले दुईवटा अप्सन दिनुभयो भने या चिया या कफी भनेर तपाईँले चाहिँ चोइस गराउनु भयो भने दुईटामा एउटा सिलेक्ट गर्छ, जस्तै या त कफी या त चिया होइन। त्यस्तै तपाईँले के गर्नुभयो त हरेक व्यक्तिसँग चाहिँ या तपाईँ 10 बजीको टाइम या 3 बजीको टाइम, त मैले भन्न खोजेको 10 बजीकै टाइम हुनुपर्छ भन्ने होइन, 3 बजीकै टाइम हुनुपर्छ भन्ने होइन, तर तपाईँले दुईवटा अप्सन दिनुहोस्, या त यो टाइम या त त्यो टाइम, दुईटामा एउटा हुँदाखेरि ज्यादातर मान्छेहरूले चाहिँ के गर्छ, एउटा न एउटा टाइम चाहिँ सिलेक्ट गर्छ र त्यसो भयो भने तपाईँसँग अनलिमिटेड व्यक्तिहरू चाहिँ आउने सम्भावना छ। र इन्भिटेसन स्किलको अझै डिपमा जानेछौँ, किनभने यो मेरो अहिलेको अडियो पोडकास्ट मात्रै हो, पछि म बिस्तारै फेरि भिडियो लिएर आउँदैछु। र इन्भिटेसन सम्बन्धी अझै तपाईँलाई जानकारी अथवा यो त्योभन्दा डिप इन्भिटेसन सिक्नु छ भने अरू पनि डिप स्किलहरू छ र त्यसको लागि चाहिँ केही समय धैर्य गर्नुहोला। आउने समयमा कुन खालको चाहिँ अडियो पोडकास्ट लिएर आउँदाखेरि चाहिँ बेस्ट हुन्छ त्यो कुराहरू पनि तपाईँले कमेन्ट गर्नुहोला। एन्ड सो र त्यतिन्जेलसम्मको लागि यो स्किललाई प्रोफेसनल लेभलबाट सिक्नुहोस्। र यो बिजनेस भनेको एउटा स्मार्ट तरिकाले गरिने बिजनेस हो, यानि कि यो बिजनेस भनेको त्यो होइन कि कुनै एउटा लटरी या यतिकै चाहिँ हावामा गरिने खालको बिजनेस होइन, यो एउटा प्रोफेसनल लेभलको बिजनेस हो। र तपाईँले प्रोफेसनल स्किल जब सिक्नुहुन्छ र त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नुहुन्छ, जब तपाईँ फिल्डमा प्र्याक्टिस गर्नुहुन्छ तब मात्रै तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो भनेको मेहनत गर्नेको इन्डस्ट्री हो, जसले यो फिल्डमा मेहनत गर्छ त्यही नै अगाडि बढ्न सक्छ। तपाईँलाई पनि थाहा छँदैछ, मेहनत नगरिकन कहीँबाट पनि हामीले अर्निङ गर्न सकिँदैन। हरेक फिल्डमा मेहनत गर्नुपर्ने हुन्छ, हरेक फिल्डको आफ्नो आफ्नै स्ट्राटेजीहरू, आफ्नो आफ्नै तरिकाहरू छ। त्यसले गर्दाखेरि सो त्यतिन्जेलसम्मको लागि यो इन्भिटेसन स्किललाई प्रोपर तरिकाले तपाईँले सिक्नुहोला र प्र्याक्टिस गर्नुहोस्। तपाईँको भाइसँग प्र्याक्टिस गर्नुहोस्, बहिनीसँग गर्नुहोस्, दिदी, आमा, मम्मी, बाबाहरू होइन, या साथीभाइहरूसँग जसले तपाईँसँग काम गर्न चाहँदैन उनीहरूसँग पनि बसेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। मिररको अगाडि गएर प्र्याक्टिस गर्नुहोस्। मोबाइल छ आजको डेटमा त मोबाइललाई अगाडि राख्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, रेकर्ड गर्नुहोस्, कस्तो भयो तपाईँ आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। एन्ड सो त्यतिन्जेलसम्मको लागि go self made, play big, build your legacy भन्दै लभ you all.